बामपन्थी सरकार भन्न मिल्दैन है। यो सरकार पुँजीवादी सरकार हो। त्यो त विरोध गर्दैछन् पहिले पनि, अहिले पनि सदनमा बोल्नै दिएन। आज सबैको हात हतियार काम नलाग्ने हात हतियार किन्ने डम्पिङ साइट नेपालले बनाउने हो। यस्ता अरू अरू देशमा पनि हुन्छन्, तर जनता जहिलेसम्म निराश हुँदैनन् तहिलेसम्म सरकारै ढले।
छ एभरेस्ट नेपाल अनलाइन टिममा यहाँलाई आराम हुनुहुन्छ?
धन्यवाद छ, ठिकै छ।
मुलुक वामपन्थीहरूको सरकार चलिरहेछ मुलुकमा, त्यसमा दुर्लभ बहुमत छ, 2/3 बहुमत। यो सरकारलाई र नेपाली राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
अब यो सरकारले बामपन्थी सरकार भन्न मिल्दैन है। यो सरकार पुँजीवादी सरकार हो। पुँजीवादी सरकार नभएको भए मधेसवादीहरूले यसलाई समर्थन गर्ने नै थिएन। त्यसकारण सामान्य रूपले अब झन्डै झन्डै 25 वर्ष अगाडि मैले संसदमा भने एमाले भनेको भाइ काङ्ग्रेस हो भनेर, त्यही हिसाबले हेऱ्यो भने फरक पर्दैन। किनभने एमाले र माओवादी पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा गएको, एउटा वामपन्थी पार्टीहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा या पुँजीवादी पार्टीहरूको नेतृत्वमा त जाँदैन। सूर्य थापाको मन्त्रीमण्डलमा पनि गएको, चन्जीको मन्त्रीमण्डलमा पनि गएको, त्यसलाई कसरी तपाईँ वामपन्थी भन्न सक्नुहुन्छ?
कम्युनिस्ट भन्छन् नि त, हँसिया हतौडा बोक्छन्, मार्क्सवादी, लेनिनवादी, माओवादी हौँ भन्छन्।
नाम हो, त्यो सबै नाम भयो।
यत्र हिंसा क्रान्ति गरेर आएका प्रचण्डजीहरू पनि पार्टी एकता गरेर त्यहाँ भएका छन्।
हिंसा धेरै गर्नेहरूलाई नै क्रान्तिकारी बन्ने हो भने जेलमा त मान्छे मारेर आएका मान्छेहरू पनि धेरै छन्, त्यो सबै कम्युनिस्ट हुँदैनन्।
होइन रहेछ, राजनीतिक सङ्घर्ष होइन र परिवर्तनको सङ्घर्ष होइन र यो 10 वर्ष जनयुद्ध माओवादीहरू
मुखले भनेर हुँदैन, त्यसको व्यवहारले हुन्छ।
भनेपछि कम्युनिस्ट त होइनन्, वामपन्थी पनि होइनन् यिनीहरू।
होइन, ठ्याक्कै पुँजीवादी पार्टी हुन्। यदि यिनीहरू वामपन्थी भएको भएदेखि या कम्युनिस्ट भएको भएदेखि अहिलेसम्ममा भूमि सुधारहरू गर्नुपर्ने थियो, मजदुरहरूको हक र हितमा नयाँ नयाँ विधेयक आउनुपर्ने थियो। सुन्नुभयो? छैन। जहाँ चाहिँ त यही हो नि, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, व्यक्तित्व विकासमा समान अवसर हुनुपर्यो र साथसाथै उद्योग धन्दाहरू निजीकरण होइन सार्वजनिकरण गर्नुपर्ने थियो। क्राइटेरिया त यही हो नि। मान्छे बन्नलाई त नाक हातमुख भएको, चारवटा हात खुट्टा भएको भए मान्छे हुँदैन नि त्यो।
तपाईँ राष्ट्रवादी नेता,
बुद्धि पनि हुनु पर्यो।
त्यसमा पनि एउटा इमान्दार निष्ठाको राजनीति गर्ने नेताको रूपमा नेपाली जनताले हेर्छन्। मुलुक दुर्घटनातिर जाँदैछ भनेर विश्लेषकहरू र राजनीतिकर्मीहरूले भन्दै आएका छन्। आफ्नो जीवनको 60 वर्ष राजनीतिक अनुभवले यहाँसम्म आइपुग्नु भएको छ। राजनीतिक रूपमा मुलुक कता जाँदैछ?
अब पहिलो कुरा त म राष्ट्रवादी होइन, म देशभक्त हुँ। धेरै मानिसले राष्ट्र, राष्ट्रवाद र देशभक्तिमा धेरै फरक विचार राख्छन् है। उदाहरण म के दिन्छु भन्नु होला भने प्रश्न पछिको निम्ति पनि काम लाग्ने। पृथ्वीनारायण शाहले काठमाडौँका मल्ल राजाहरूलाई जितिसकेपछि उनीहरूको राज्य त गयो, तर उनीहरूसँग आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो उद्देश्य बाँकी रह्यो, कला संस्कृति बाँकी रह्यो। त्यसलाई राष्ट्रियता भन्छ। त्यसकारण मैले राष्ट्रियताको कुरा गर्नु भनेको नेवारवादको कुरा गर्नुहुन्छ, त्यसैले म राष्ट्रवादी होइन, म देशभक्त हुँ हाम्रो देशको। जहाँसम्म देशको कुरा छ, अहिलेसम्ममा देशले धेरै आर्थिक क्षेत्रमा त होइन कि सबै क्षेत्रमा फड्को मार्नुपर्ने थियो, त्यो भएन। त्यसकारण देश दुर्घटनामा भनौँ कि ठिक ठाउँमा भनौँ, यस्तो नभएको भए हुन्थ्यो भन्ने सबैको मनमा छ। साथसाथै पार्टीका नेताहरू आफैले पनि अहिले यो वाइट बडी त्यो हवाईजहाजको काण्डमा त्यो त सरल कुरा हो नि। त्यसै अरूले जे जे भन्छ मन्त्रीले त्यही त्यही गरेर हिँड्नुहुन्छ, हुँदैन। अनि आफूले नखाए पनि त सहयोग गर्ने मान्छेलाई खाएपछि त उनकै नाउँमा जानु, सहयोग गर्ने त मन्त्री नै हो नि।
तपाईँको आशय मन्त्रीले चाहिँ खाएका छैनन् कि भन्ने हो?
नखाएको भने उसलाई लाग्छ, सही चाहिँ गर्ने है। मलाई थाहा छैन भन्न मिल्छ र? अखबारमा त यो टिभीमा पनि दुई तिनचोटि मैले पनि हेरेको छु। अहिले ठिक छ, एकदम राम्रो, अब आउने भयो यताउता सबै भन्नुभयो उहाँले।
थाहा नपाइकन त्यसो मन्त्रीले बोल्नुहुन्छ, बरु अरूलाई बोल्न दिएको भए भइहाल्थ्यो नि। अब त्यसरी नै ओलीजीले अब त जहाज चल्ने भयो, के के चल्ने भयो भनेर भन्नुहुन्छ। चलाएपछि भन्नुभयो भए हुन्थ्यो नि, अहिले किन भन्ने? अनि पानीमा सानो पोखरीमा कागजको डुङ्गा चलाइदियो भन्ने मान्छेले किन ठाउँ दिने? त्यस कारण यो हास्य व्यङ्ग्यको निम्ति बाटो खुल्यो नि त, र गम्भीर भएन भन्छु म कि
सरकार गम्भीर भएन।
सरकारमा बस्ने मुख्य मुख्य मान्छेहरू गम्भीर छैनन्। अब यो लोभी पापीको संसारमा सके जसले पनि जसलाई धोका दिन्छ, त्यसमा त हामी सचेत हुनुपर्ने हो। त्यसकारण कतिले त भनेको छ, हामीले पनि भनेका छौँ, बालुवाटार भयो, सिंहदरबार भयो, अनि शीतल निवास भयो, ठगहरूको घेरामा छ भनेर भन्यो नि। सिंहदरबारको कर्मचारीहरूसँग कस्तो कस्तो मान्छे आउँछ भनेपछि के गर्ने, खालि चोर डाका अपराधीहरूलाई छुटाउनु मात्रै धेरै मान्छे आउँछ भन्छन् तिनीहरू। उनीहरूले पनि दिक्क लगाइसकेको छ। स्थिति त्यस्तो छ। आउने त तिनीहरू नै हुन्, चलाक खुबसित फरमाइस गरेर आउँछन्।
यो दोष राज्यको सरकार, जनताको सरकार, त्यसमा पनि गणतन्त्र लोकतन्त्र स्थापित गरेको यो सरकार सामन्तवादको अस्तित्व सकेर अगाडि आएको क्रान्तिकारी प्रगतिशील सरकार भन्छन् नि भन्नलाई, यो दोष कसको, जनताको कि राजनीति गर्ने?
अब यसमा जनतालाई पनि थाहा छैन कति।
तपाईँहरूको हो यो? तपाईँहरू नेता हो नि राजनीति गर्ने।
हामीले यो विषयमा दैलेखमा पुग्दाखेरि नै सुरुमा प्रजातन्त्रको पुनर्स्थापना भयो भन्ने बेलामा नै अब यो प्रजातन्त्रको एक चम्चा पानीले नेपाली जनताको प्यास मेटिँदैन है भनेर मैले भनेको, कतिले बुझे कतिले बुझेनन् त्यो। यो पुँजीवादी प्रजातन्त्र भनेको, पुँजीवादी गणतन्त्र भनेको पुँजीपति वर्ग र ठुला बडा पुँजीपति वर्गको निम्ति हुने हो। यो सिद्धान्तमा यदि समाजवादी गणतन्त्र भइदिएको भए ठिक उल्टो हुन्थ्यो। कतिको अब जमिन जोत्नेको सिद्धान्त लागू गरेपछि कतिले त आफ्नो जग्गा दिनुपर्ने भयो होला, र यता उद्योगपतिहरूले आफ्नो उद्योग है सबै सरकारले सुम्पन्नु पर्ने थियो। यस्तो त भएन नि, किनभने यो समाजवादी गणतन्त्र पनि होइन, त्यसकारण त्यो हुँदैन। र जनताले किन यसरी कोही बेला आँखा चिम्ले
रोहित सर, म हजुरले भन्दा भन्दै मैले हजुरको कुरा काटेँ। यो समाजवादी गणतन्त्र होइन, नीतिगत रूपमा यो समाजवादी गणतन्त्र होइन होला, तर जनताले आशा गरेको, भरोसा गरेको, देशभक्त शक्ति हो भनेर विश्वास गरेको सरकार त हो नि यो।
होइन होइन,
त आधार न्यूनतम कार्यक्रम पनि त जनताले पाएनन् नि।
त्यसको निम्ति जनतालाई पनि हामी दोषी देख्छौँ। पैसा खाएर मत दिने जनता, भोज खाएर मत दिने जनता, उपहार लिएर भोट दिने जनता, अनि ती उपहार दिने पैसा दिनेलाई मैले पैसा दिएर तिमीहरूले भोट दिएको हो नि, तिमीहरूको माग मैले किन पुरा गर्नुपर्छ भन्ने नै भयो। अब टाढा किन जाउँ, भक्तपुरमै त्यस्तो भयो। हरेक परिवारलाई
तर त्यस्तो जनताको प्रतिशत त कम छ नि।
धेरै छ। तपाईँ पत्रकार मित्रहरूलाई त झनै थाहा हुनुपर्ने, जुम्ला हुम्ला कालीकोट दैलेखमा साथीहरूको रिपोर्ट के छ भन्नुहोला भने यति पैसा त जीवनमा देखेकै थिएन त्यहाँको मान्छेले। काङ्ग्रेसले पनि पैसा खर्च गर्ने भयो, एमाले पनि माओवादीले पनि तिन तिनवटा गर्ने भयो। भक्तपुरमा त यसपालि जस्तो कहिले पैसा बाँडेकै थिएन। हरेक भोटको 5-5 हजार रुपियाँ, 25,000 रुपियाँ 5 जनाको भोटको घर घरमा गएर दिएको थियो राति। अब जनताले नबुझेको भनौँ, जथा राजा तथा प्रजा भन्छ नि है पहिला। अब प्रजातन्त्रमा जथा प्रजा तथा राजा, त्यस्ता जनप्रतिनिधि हुन्छन्। पैसा खाने जनता अनि देशै खाने नेता हुन्छ, भएको छ यही हो सारमा।
अब जनताले लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा आएका दलहरूलाई नै विश्वास गर्ने त हो नि, अर्को विकल्प थियो त जनताको।
हामी पनि त चुनावमा थियौँ, हामीलाई भोट दिएन, किनभने हामीले पैसा दिन सकेनौँ र पैसा दिएनौँ, दिन्नौँ। अब तराईको कुरा सुन्नुहुन्छ भने हरेक घरमा माछाको पोका, साथसाथै मासुको पोका, अनि महिलाहरूको लुगा साडी चोलो सबै दियो तिनीहरूले है।
हाम्रो साथीहरूले पर्चा दिएन नि, के गर्ने, तपाईँलाई कागज मात्रै दिनुभयो, अरूले त सिलिन्डर दियो, के गर्ने भन्छ अरे, कागज खानु भएन भन्छ। जनताको चेतनाको स्तर पनि त्यस्तै हो। तर कम्युनिस्ट भन्नेहरूले सिलिन्डर इन्डियाको खुरुखुरु मोटर ट्रकका ट्रक ल्याएर सिलिन्डर बाँडेपछि अब जनताले थाहा भयो यो सिलिन्डर त धेरै नचल्ने रहेछ, अब त पैसा तिर्नु पर्यो भनेर बुझेछन् अहिले बल्ल। हेर्नुहोस् है,
अब म रोहित सरलाई एउटा प्रश्न गर्छु। चुनावका बेला घर घरमा 5-5 हजार साडी चोलो मासु भात बाँड्न सक्ने राजनीतिक दलले भूकम्पमा मान्छे पीडित भएका छन्, तराईमा मधेसमा हुसे लागेर चिसाले कठ्याङ्ग्रिएर मान्छे मरिरहेछन्, पहाडमा भोकमरी चलिरहेछ, पहिरो चलिरहेछ, त्यति पीडितहरूलाई चाहिँ एउटा ब्ल्याङ्केटसम्म नदिनु, चुनावका बेला चाहिँ त्यत्रो बाँड्नु, यो के खेल होला? यो त्यो सम्पत्ति अहिले पीडितलाई दिँदा हुँदैन थियो?
त्यो पुँजीवादी खेल भनेको यही हो। उनीहरू पुँजीवादी नभइदिएको भए सरकार यस्तो छ, जनताको सरकार भएको भए होइन। विशेष बैठक राखेर जुन जुन ठाउँमा त्यस्तो स्थिति आयो त्यो ठाउँमा सरकार पुगिहाल्थ्यो कि। अब यस पहिले जस्तो पनि होइन, अहिले त सङ्घ राज्य छ, त्यहाँको जनसङ्ख्या कति त्यस्तो स्थितिमा छ भनेर त्यहाँको प्रदेश सरकारसँग सोधेर त्यो अनुसारको सामान पठाइदिए पनि हुन्थ्यो, पैसा पठाइदिए पनि हुन्थ्यो, यतिसम्म बाँडिसक्नुपर्छ भनेर। अनि तिनीहरूले स्थानीय निकायलाई दिन्छ फटाफट फटाफट। अनि उदाहरणको निम्ति यो वार्डमा आएपछि यो वार्ड सदस्य यिनीहरू बसेर वडा अध्यक्ष बसेर घर घरमा गएर त्यो वितरण गरिदिन्छ, एकै भए सबै ठाउँमा पुग्छ त्यो।
सङ्घीय सरकारको सञ्चालनका निम्ति नीति कानुन नै बनेन, अप्ठ्यारो भयो भनेर भनिरहेछन् प्रदेशमा।
अब सरकारलाई भन्नुपर्छ तिम्रो खुरुखुरु आएर सरकारको मेचमा बस्ने कि त्यो सबै बन्दोबस्त गर्ने। पहिले भातै बसालेको छैन, भात पस्काउनु पर्यो भनेर आफ्नो थाल लिएर मेच टेबलमा बसेर काम लाग्छ। यिनीहरू कस्ता मान्छे हुन्? अब किन भात पस्केन भन्दा कि छँदै छैन, दाल पनि छैन, चामल पनि छैन, केही पनि छैन, किन बस्या पहिलेदेखि, लिएर आउनु पऱ्यो नि पहिले भन्ने भएन घरको मान्छेले। स्थिति त्यस्तो छ,
जस्तो सुरक्षाको स्थिति दिनदिनै जटिल बन्दै गएको छ,
बर्बादै छ नि सुरक्षाको स्थिति,
हत्या हिंसा बलात्कार बढेको छ।
बढ्छ
यो पुँजीवादी बलात्कार हो, पुँजीवादीहरूले गर्दाखेरि समाजले गर्दा बलात्कार भयो भनेर गृहमन्त्रीले भने, यो सैद्धान्तिकरण गर्न मिल्ने विषय हो?
एकदम होइन। उहाँलाई थाहा छैन, उहाँ आफै पुँजीपति हो। पुँजीवादीकरण भनेपछि उहाँले नै गर्नुभएको हो। उहाँ त गृहमन्त्री हो, जिम्मेवार हो उहाँ। बलात्कारको घटना पक्र्नु पर्दैन। साथसाथै जसले एसपीलाई मार्यो त्यो हत्यारालाई छोड्नुहुन्छ?
ल्याएर अनि शपथ गराएछ।
त्यही त हो, त्यो लाज लाग्दैन?
रेशम चौधरी त संसदको ब्याज लगाएर जेलमा गयो,
त्यही हो, त्यो संसद सदस्य मान्छे काटेर हिँडे पनि भयो। अनि ज्यानमाला सबै पैसा खर्च गरेर चुनावमा उठेपछि अनि त्यसले जेल जानु पर्दैन? विचार गर्नु किन छैन?
खै त तपाईँहरूले विरोध गर्नु भएन?
हाम्रो साथीहरू त विरोध गर्दैछन् पहिले पनि अहिले पनि, सदनमा बोल्नै दिएन आज हाम्रो साथीलाई पनि। प्रधानमन्त्रीलाई त कमेन्ट गर्थ्यो नि हाम्रो साथीहरूले। स्थिति त्यो।
वास्तवमा मुलुक कूटनीतिक रूपमा नेपालको कूटनीति चाहिँ साँगुरियो भन्ने आरोप पनि कूटनीतिज्ञहरूले लगाएका छन्, चिन्ता व्यक्त गरेका छन्। कूटनीतिक रूपमा मुलुकको अवस्थालाई कसरी एनालाइसिस गर्नुभएको छ?
कूटनीति भनेको विदेशीहरूको आँखामा नेपालको इज्जत एकदम तल झर्दैछ। अब यो नेपालीहरूको के ताल हो भन्ने खालको भएको, विदेशमा भएको इज्जत पनि रहेन। त्यसैमा अब थप्नुपर्ने, जो सरकारमा बस्छ उसलाई त भन्नैपर्छ, साथसाथै नेपाली कङ्ग्रेस हो प्रमुख प्रतिपक्षी दल, उसले जोगाउनु पर्ने थियो। यदि यो अहिलेको सरकारले राजीनामा दियो भने या यसलाई फाल्यो भने उसले जोगाउनुपर्छ त्यो। अब आउने सरकार उयो हो, उसैको हुन्छ। त्यसकारण प्रमुख प्रतिपक्षी दल भनेको आउने सरकारको रूपमा लिन्छ, त्यसलाई छाया सरकार पनि भन्छ। तयारीका साथ बस्नुपर्छ, कहाँ गल्ती भयो अब कसरी त्यसलाई सच्याउने भनेर। त भागेर हिँडेर हुन्छ शेरबहादुर देउवा, उसको जिम्मेवारी हो। कहाँनिर सरकारले काम गर्न चुकेको त्यो विषयमा सारा जनताको अगाडि भन्नुपर्ने हो। त्यो कम्युनिस्टहरू तानाशाही हो भनेर त्यति भनेर सुख हुन्छ? सबै शासकहरू तानाशाही नै हुन्छ नि, त्यो बन्नु के त्यो फुलदानको गुलाब हो त्यो बन्दुक भनेको, त्यो त प्रयोग गरिहाल्छ नि तिनीहरूले। त्यसकारण कम्युनिस्टलाई गाली गर्ने नाउँमा जो कम्युनिस्ट छैन उसलाई पनि गाली गर्ने, काङ्ग्रेसले पनि आफूलाई समाजवादी भन्छ नि त, खोइ त समाजवाद, कतिचोटि ऊ प्रधानमन्त्री पनि भइसकेको हो। त्यसकारण प्रतिपक्षी दलका नेताहरूको पनि बुद्धि कहाँ हराउँछ त्यो थाहा छैन, के बोल्नुहुन्छ के बोल्नुहुन्न त्यो पनि थाहा छैन। काम गरेर देखाउनुपर्छ प्रमुख प्रतिपक्षी दलले पनि।
उनीहरू त गणतन्त्रको नीतिभन्दा विपरीत धारमा हिँडे नि। महासमिति बैठक हिन्दू राष्ट्रको पक्षमा छलफल गरे,
जे पनि गर्छ त्यो पुँजीवादीहरूले। यतातिर ऊ हिन्दू राष्ट्रको नाममा अगाडि बढ्ने, अर्कोतिर माधवजीहरूले कहाँबाट दक्षिण कोरियाबाट त्यो क्रिस्चियनहरू लिएर यहाँ आएर पूजा गर्ने, दुवै गलत।
के सही हो त? हुनुपर्थ्यो के?
सरकारले धार्मिक गतिविधिमा तटस्थ बस्नुपर्छ। किन त्यो सिद्धान्त आएको भने बेलायतमा एकचोटि राजा एउटा धर्मको, जनता अर्को धर्मको, कुरो मिलेन, राजाको टाउको काटियो। त्यसकारण राज्य व्यवस्थामा बस्नेहरूले कहिले मुसलमानको टोपी लाउने, कहिले के को टोपी लाउने, त्यसरी यो पिपल पार्टी हुनुहुन्न। यो व्यक्तिगत समस्या हो, व्यक्तिगत विश्वासको कुरा हो। सबैले आफ्नो आफ्नो विश्वास भएको धर्मलाई मान्न पाउँछ, राज्य यसमा मुस्दैन भनेर भन्नुपर्छ, पक्षपात गर्नुहुन्न राज्यले। सिद्धान्त यही हो।
म अझै प्रश्न गर्न चाहन्छु जनतालाई, अझै तपाईँको आवाजबाट जनतालाई स्पष्ट गराउन चाहन्छु। नेपालको कूटनीति चाहिँ चीन र भारतमा मात्रै सीमित हुँदै गयो, यसले दुर्घटना निम्ताइरहेछ भन्ने विश्लेषकहरूको एउटा कुरा छ। अर्को कुरा के छ भने छिमेकीहरूसँग भागेर पश्चिमाहरूसँग चाहिँ यो सरकार सल्क्यो है, अब समस्या त्यहाँ पनि छ, जटिल बन्दैछ भनेर फरक फरक विश्लेषणहरू आएका छन्। तपाईँ ठ्याक्कै भनिदिनु न, यो कता जाँदैछ नेपाल सरकारको यो कूटनीतिक र राजनीति?
अब त्यो त हिन्दुस्तान पनि अब अमेरिकाकै लाइनमा छ, त्यसमा कुनै शङ्का छैन। अब इन्डो पेसिफिक भनेर जो नीति अहिले ल्याएको छ त्योभन्दा दक्षिण एसियाका सबै देशहरू पाकिस्तान बाहेक विशाखापट्टनम भारतको बन्दरगाहमा अमेरिकाको जलसेना आएर बसेको छ। त्यसकारण अब अरू पाकिस्तान बाहेकका सबै देशहरूलाई पनि, सार्क देशहरूलाई पनि त्यसमा गाभ्ने, अनि बर्मा भयो, थाइल्यान्ड भयो, मलेसिया भयो, सिङ्गापुरलाई पनि त्यहाँ राख्ने। अनि त्यति राखेपछि उनीहरूको सिमाना पेसिफिक ओसनसम्म पुग्छ, प्रशान्त महासागरसम्म पुग्छ, त्यहाँसम्म जाने। त्यहाँ जानु भनेको अहिले चिन र अमेरिकाको बिचको पनि झगडा भइरहेको ठाउँ छ त्यो। त्यहाँ पनि अमेरिकाले हामीलाई ढकेल्ने भयो। र इन्डो पेसिफिक देशहरूको हेडक्वार्टर हाम्रो देशमा काठमाडौँमा राख्यो भने हाम्रो देश त यस्तो अवस्थामा पुग्छ कि नखाउँ न ओगल्नुको स्थितिमा पुग्छ।
भनेको त्यो कार्यालय राख्ने तयारीमा छन् यिनीहरू।
राख्छ न त नेपाल त पेसिफिक ओसनभित्र पर्दैन, किन राख्यो होला त? घुमाइफिरेर त्यतातिर हामीलाई तान्दैछ। यो इन्डियाको पनि त्यही काम हो, अमेरिकाको पनि त्यही काम हो। त्यसको एउटा अर्को यिनीहरूलाई जालसाजी गर्न खोज्दैछ। नेपालको सबै बिजुली इन्डियामा जान्छ, इन्डियाले के भन्छ, सिङ्गापुरसम्म नेपालको बिजुली दिने, उनीहरूको हातमा साँचो भयो। अब त्यसो भएको हुनाले त्यहाँसम्म नेपालले बिजुली बेचेको नाउँमा, त्यो नाउँमा अब हामी पनि पेसिफिक ओसनसँग सम्बन्धित भयौँ भन्ने देखाउनको निम्ति काम गरेको हो। त्यसले नेपाललाई कुनै फाइदा छैन, त्यसबाट हामी जोगिनुपर्छ भन्ने मेरो मुख्य धारणा हो।
तर परराष्ट्र मन्त्रीले त जोगिने सङ्केत ल्याएनन्, मुछ्ने काम गरेर आए त।
त्यसको विरोध पनि भइरहेछ। अब परराष्ट्र मन्त्रीलाई त कति पेजमा सही गर्यो त्यो पनि थाहा छैन उसलाई, के केमा सही गर्यो त्यो पनि थाहा छैन। गर्यो गर्यो, अब भोलि त्यसको परिणाम आउने बेलामा अनि सारा जनताले गाली त उसैले गर्छ। नेपालको राजनीतिमा यो असाध्यै गलत कुरा हुनेछ। अब अमेरिकाले गर्ने कुरो भनेको उसलाई पुराना हतियारहरू चाहिँदैन, त्यो फाल्ने ठाउँ छैन, नेपाललाई बेच्छ त्यो उसले, त्यसमा पनि सही गरिआएको छ भन्ने सुन्छु म। सबैको हात हतियार काम नलाग्ने हात हतियार किन्ने डम्पिङ साइट नेपाललाई बनाउने हो, एकदम गलत छ यो।
तपाईँले एउटा घटना प्रसङ्गमा निकै रहस्यमय उद्घाटित गरिदिनु भएको थियो एउटा विषय। नेपालका 45,000 कर्मचारीहरू भारतीय दूतावासबाट तलब खान्छन् भन्ने एउटा अभिव्यक्ति आएको थियो, यो साँचो हो?
भारतीय कोषबाट तलब खान्छन्, त्यो साँचो, त्यो सरकारी पेपरमै आएको हो। त्यो 22,000 थियो त्यसमा, यो त बढ्दै जान्छ। अब भारतको तलब खाने नेपालीहरूमध्ये झन्डै झन्डै 4-5 वर्ग किलोमिटरभित्र एक एकजना मान्छे हुन्छ, किनभने उनीहरूको पेन्सन खानेहरू त धेरै हुन्छ नि, त्यस हिसाबले पनि हो। अब उनीहरूले भारतले बोलाएपछि उनीहरू लडाइँमा जानुपर्ने हुन्छ। त्यसकारण यो गोर्खा भर्ती केन्द्र विरोध गर्नुको कारण त्यो गोर्खा भर्ती केन्द्रलाई बन्द गर्नुपर्छ। हाम्रो नेपालीहरू नेपालको निम्ति लड्छ, इन्डियाको
होइन सर, तपाईँले गोर्खा भर्ती केन्द्रलाई लक्षित गरेर भन्नुभएको थियो कि अहिलेका यी निजामती कर्मचारीलाई लक्षित गरेर भन्नुभएको थियो?
निजामती कर्मचारीहरू पनि छन्, त्यो सरकारी आँकडै हो।
अहिले सरकारलाई जसरी काममा असुविधा भइरहेछ नि, यो त्यो हुन सक्छ?
त्यो उतैबाट हुनसक्छ, उतैबाट, उताको इसारा नभए केही कामै गर्दैन। त्यति मात्र होइन, हामीले त सदनमा पनि साथीहरूले धेरैचोटि बोलिसके, तपाईँहरूसँग पुगेन होला। मुद्दा डिएसपी अफिसमा काठमाडौँको डिएसपी अफिसले इन्डियन एम्बेसीमा जाऊ भनेर घोक्र्याएर त्यहाँ पठाउँछ, त्यहाँ गएर झगडा गर्नुपर्ने। एउटा मुद्दा कस्तो पऱ्यो भने नेपालको केटा केटी चाहिँ इन्डियाको बिहाको तजबिज गर्दै थियो तिनीहरू, पछि डाक्टर भनेर त्यसरी उनीहरूको छिनोफानो भएको रहेछ। पछि त त्यो त आइएससी मात्रै पढेको के त्यस्तै बुझेपछि अब एमडीको यहाँ भर्ना खुल्यो, त्यसैले कागजहरू पठाएपछि एमडीको निम्ति तयारी गर्नुहुन्छ भनेर उता भन्नासाथै उनीहरूलाई थाहा पाए। थाहा पाएपछि जथाभावी गालीहरू 2-3 दिनपछि आएर उनीहरूले डिएसपी अफिसमा हामीलाई ठग्यो, हामीसँग ठग्यो भन्यो। केटाहरूको परिवारलाई लिएर गयो, उनीहरूले के को ठग्यो, हाम्रै पैसा दिएको त्यो सुन पसललाई भनेर सबै उसले बिल सिल सबै देखायो। त्यसपछि 12 लाख रुपियाँ होटलको खर्च भएको छ, त्यो तिर भनेपछि किन तिर्ने हामीले, त्यो इङ्गेजमेन्ट त उनीहरूले गर्ने हो, हामीले गर्ने होइन। मलाई पनि बोलाएको सन्जोगले, म त गइनँ, यो 5 स्टार बोलेको पक्का खुला बडाको हातमा होला भनेर म त गइनँ। अनि हाम्रो कामै होइन यो त उनीहरूले आफैले गरेको भनेपछि आधा भए पनि दियो भन्यो पुलिसले। किन आधा दिने हामीले? हामीले सरकारसँग सरकारी नभएको कुरा हामी किन गर्ने? त्यसपछि इन्डियन एम्बेसीमा जाऊ भनेर पठाइदियो। इन्डियन एम्बेसीमा इन्डियन भनेर तिमीहरूले हेपेको भनेर भन्दाखेरि यतातिरको आमा चाहिँ पनि इन्डियनै हो झाहरू। ल त्यसो भए म पनि इन्डियाको छोरी हो भने मेरो चाहिँ पछि नलिने, उसको मात्रै पछि लिने, त्यही घोडाको झम्टिहाल्यो नि उताको के सासु बन्नेवालाहरूले हाम्रो घाउै पारिदियो यतातिरको त्यो ससुरालाई, हुने ससुरालाई।
भनेको मतलब यति धेरै कमजोरी, यति धेरै कमजोर हुँदाहुँदै
त्यो कुरो सदनमा पुग्यो, गृहमन्त्रीलाई भन्यो, गृहमन्त्रीले आइजीलाई बोलायो, आइजी र गृहमन्त्री एकछिन भित्र गएर कुरा गरेपछि हाम्रो मन्त्रीजीको त मुखै सुक्यो, त्यो इन्डियन एम्बेसीले गरेको भनेको भन्ने होला, खतम नै स्थिति त्यस्तो छ। सानसानो कुरामा पनि इन्डियन एम्बेसी अगाडि आइसकेपछि त्यो आइजीले पठाउनु त्यसरी भन्नुहुन्छ, पठाउनुहुन्छ त्यहाँ। त्यही कुरो गम्भीर कुरो त्यस्तो भयो भने परराष्ट्र मन्त्रीलाई भन्छ राजदूतावासले, हाम्रो परराष्ट्र मन्त्रीले गृहमन्त्रीलाई भन्छ, अनि गृहमन्त्री मार्फत काम हुन्छ। त्यो तरिका यो हो।
तपाईँ जतिको राजनीतिक अनुभव भएको, त्यसमा पनि वामपन्थी कम्युनिस्ट राजनीतिको नेतृत्व, वामपन्थी सर्वहारावर्गको नेतृत्व, तपाईँले यसो भनिरहँदा यो जनता निराश पार्ने कुरा होइन? राष्ट्रको स्वाधीनतालाई चाहिँ कता जाँदैछ भन्ने कुरामा कसरी आश्वस्त गर्ने त?
हामीले लुकाउने कुरा लुकाउने होइन।
त्यसकारण यस्ता सरकारहरूको आलोचना हामीले गर्दा जनताले राम्रोसँग बुझ्नु पर्यो। अब आउने चुनावमा यिनीहरूलाई भोट नदिऊ भने हो यो, होइन भने हामी सबैलाई खाल्डोमा पारिदिन्छ तिनीहरूले। जनता सचेत नभइकन हुँदैन। मैले अघि पनि भने जथा राजा तथा प्रजा भने चाहिँ अहिले जथा प्रजा तथा राजा। हामीले पैसा लिएर मत खसाल्यौँ जातको आधारमा र भाषाको आधारमा, क्षेत्रको आधारमा, नातागोताको आधारमा हामीले मत दियौँ भने हाम्रो देश जान्छ खतम भनेर जनताले सचेत पारेको। यसकारण अहिले जात भाषा धर्म होइन, वर्गको कुरा गरौँ। गरिबहरू एक हुनुपर्छ, कामदार वर्ग एक हुनुपर्छ भन्ने कुरो म जनतालाई सचेत पार्न चाहन्छु।
बिजुक्छे सर, पुँजीवादी समाजमा क्रान्तिकारीहरूको राजनीतिक कार्यक्रम के हुनुपर्छ? नेपालको हकमा, नेपालको भूगोलमा, पुँजीवादी समाजमा क्रान्तिकारी राजनीतिक कार्यक्रम के हुनुपर्छ? नेमकिपाले के गर्दैछ?
सबभन्दा पहिले जनतालाई यो व्यवस्था विषय, पुँजीवादी व्यवस्था विषय सचेत पार्ने, नातागोतालाई हेर्ने होइन, जातलाई हेर्ने होइन, क्षेत्रलाई हेर्ने होइन, वर्गलाई हेर्नुपर्छ भनेर शिक्षित गर्ने। साथसाथै पुँजीवादी व्यवस्थालाई ढालिसकेपछि आउने व्यवस्था कस्तो हुन्छ त्यसको निम्ति हामी लड्नुपर्छ भनेर सङ्गठनमा आबद्ध गराउने। सङ्गठनमा आबद्ध नगराइकन हुँदैन।
अहिले नेमकिपा के गर्दैछ?
त्यसरी जनताको बिचमा काम गर्दैछन्। उदाहरणको निम्ति एउटा सबैले मनमा के राखौँ भने बन्दुक बोकेर ड्याङडुङ गर्दैमा त्यो क्रान्तिकारी हुन्छ भन्ने कल्पना नगरौँ। किनभने ड्याङडुङ गरेर सत्ता कब्जा त राणाहरूले पनि गरेकै हो, शाहवंशले पनि मल्ल राजालाई खतम पारेर सत्ता कब्जा गरेकै हो, तर तिनीहरू कम्युनिस्ट भएनन्। नेपाली कङ्ग्रेसले पनि 2007 मा भारतको मद्दत लिएर राणाशाही ढालेकै हो, तर त्यो पनि कम्युनिस्ट होइन। माओवादीहरू पनि आफूलाई कम्युनिस्ट भने पनि उपद्रव गर्न गर्यो, अहिले त झन् बर्बाद छ, काम केही छैन। त्यस कारणले कसले बन्दुक पड्कायो, कसले बन्दुक बोक्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। के उद्देश्यको निम्ति गर्यो, त्यो उद्देश्य पुरा गर्यो कि गरेन भन्ने महत्त्वपूर्ण कुरा हो। र कसैले हामीले बन्दुक बोकेर आएको, नेपाली जनतामा बन्दुक बोक्ने कुरो ठुलो कुरा होइन। पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि अरू अरू धेरै डहरमा नेपालीहरू लडे मरे। कसको निम्ति? बेलायतको निम्ति, अरू साम्राज्यवादीहरूको निम्ति। त्यसकारण नेपालीहरूको निम्ति डोको बोक्नु जति स्वाभाविक हो, बन्दुक पनि त्यतिकै स्वाभाविक। आफ्नो निम्ति बन्दुक बोक्नु पर्यो भन्न खोजेको चाहिँ यो।
अब आफ्ना निम्ति बन्दुक बोक्दा मात्रै समाजवादी व्यवस्था आउँछ?
समाजवादी व्यवस्थाको निम्ति भनेको आफ्नो निम्ति हो, गरिबहरूको निम्ति हो। यो अहिले त हिन्दुस्तानको निम्ति बन्दुक बोके सरह भने
माओवादीहरूले बन्दुक बोकेको त त्यतातिर गयो।
त्यतातिर गयो, इन्डियाले जे जे भन्छ त्यही गर्ने, दिल्लीमा बरोबर जाने प्रचण्डजी कसको निम्ति बन्दुक बोकेको भयो? हामी नेपाली जनताको निम्ति भयो। हरेक कुरा उतैबाट हुन्छ।
अब मुलुक स्वाधीन बनाउन के गर्नुपर्छ बिजुक्छे सर?
अब यिनीहरूको सत्तामा बस्नेहरूको बुद्धि खुल्नु पर्यो। सत्तामा बस्ने मुख्य कुरा होइन, व्यापक जनतालाई सङ्गठित गरेर समस्या कहाँनिर छ त्यो समस्यालाई समाधान गर्नुको निम्ति सत्ताको लोभ गरेर होइन, र छलफल गरेर र राजनीतिक ढङ्गले सोच विचार गर्नुपर्छ।
अदालत सिद्धियो, बदनाम भयो, प्रशासन खतम भयो, सरकार चलाउनेहरूको हालत यो छ, आर्मीमा चरम भ्रष्टाचार छ, त्यहाँभित्र पनि बदमासी छ, तर बोल्नु हुँदैन भन्छन्, होइन?
खतम खतम यो छ।
यी सबैतिरको गन्डागोल देख्दाखेरि मुलुक असफलतातिर गएको होइन?
यस्ता अरू अरू देशमा पनि हुन्छन्, तर जनता जहिलेसम्म निराश हुँदैनन् तहिलेसम्म सरकारै ढले पनि अर्को सरकार आइहाल्छ।
जनता त निराश भयो नि अहिले।
निराश हुनु हुँदैन भन्छु। अब जस्तो कि उदाहरणको निम्ति तपाईँले कति सुन्नुभयो, मैले एकजना पुलिसको अफिसरहरूको अगाडि लाखौँ लाख रकम खायो आइजी बनाउनलाई भनेर हाँसे तिनीहरू। किन हाँस्नुभयो तपाईँहरू भन्नु? त्यो 50-60 लाख त कुन कुरा हो र, अहिले 45 करोड प्रधानमन्त्रीले खाएको। म त छक्कै परेँ, मैले कल्पनै नगरेको त्यस्तो छ। त्यसरी पैसा, त्यो पैसा त्यो दिएको मान्छेको होइन, त्यो इन्डियाको पैसा हो। हाम्रो 45 करोड रुपियाँ खुवाउन सक्ने आइजीहरू छैन हाम्रो अहिले, त्यो अरूको पैसा। अनि जसले पैसा दिएर उसलाई आइजी बनायो उनीहरूप्रति आमुख हुने भयो त्यो।
स्थिति त्यो छ। त सबै जनता मिलेको खण्डमा अरू अरू देशमा पनि सरकार भाग्छ, राजा भाग्छ, सबै गर्छ है, च्याङ्काइसेक भाग्यो तर देश त रह्यो नि, त्योभन्दा सरकार त बलियो भयो नि। त्यसरी हामी कहाँ पनि त्यस्तै हुन्छ, जनता सचेत र इमान्दार हुनु पर्यो, मुख्य कुरा।
वास्तवमा जनता सचेत गराउने त राजनीतिक कर्मी तपाईँहरू जस्ता पार्टीका नेताले हो नि।
हामी त गर्दैछौँ त्यो कुरा, हल्ला कम भित्रभित्र जनताले सङ्घर्ष होइन उनीहरूले गरेर त्यस कारण सरकार।
यो सरकारका विकासका कार्यक्रम जस्तो अघि तपाईँले पनि भन्नुभयो र दुनियाँ मिडियामा आइरहेको छ, सरकारका प्रधानमन्त्रीले बोल्नु भएको कुरा, भदौमा पानी जहाजको टिकट गर्नु, उहाँ कलकत्ता जान भन्ने खालको कुरा कतिले व्यङ्ग्य पनि गरे। यो पानी जहाजको कुरा, रेलको कुरा, कस्ता कस्ता घर घरमा ग्यास पाइपका कुरा, ठिक छ, विकासको सपना एउटा कुरा होला, तर आवश्यकताभन्दा परबाट सरकार हिँडो, यो के सपना हो? नाउ कता कुदाउने हो नेपालमा? यो कुन प्रयोजनबाट आएको कुरा हो बताइदिनु त।
अब त्यो त पञ्चायतकालमा पनि जापानिज प्राविधिकहरूले दिएको सल्लाह हो यो। यदि इन्डिया मान्यो भने नारायणघाटसम्म सानसानो जहाजहरू आउँछ, त्यसलाई पानीलाई छेक्दै ल्याउँछ, त्यो पानीलाई एक ठाउँमा छेकिदियो अनि जहाज हुलेपछि बन्द गरिदियो अनि पानीको सतह आउँछ, त्यो नारायणघाटसम्म आउँछ। ठुल्ठुलो ढुङ्गा माथि मात्रै छ, तल छैन, त्यो हो। तर इन्डियाले त्यो काम गर्न दिँदैन। किन दिँदैन भने जहाज अहिले रेलबाट सामान आउँदाखेरि फलाना फलाना रेलमा जाँच्ने भन्ने हुन्छ, सबै ठाउँमा त उनीहरूको प्रशासन छ। तर जहाजमा आउँदाखेरि कुन किनारामा गएर त्यसले जाँच्ने? इन्डियाबाट आउँदाखेरि माल सामानहरू इन्डियाभित्रै बेचेर पठाइदिन्छ, किनभने नेपालमा आउने जुन जहाज हो, सामान हो, त्यसमा कर लाग्दैन, इन्डियामा त कर लाग्छ। अनि नेपालीहरूले इन्डियाको मार्केट बिगारिदियो भन्छ, व्यापारीहरूले पैसा खायो भन्छ। त्यसो भए हुनाले इन्डिया मान्दैन यो काममा। पहिले पनि त्यही कुरो भएको
अनि सरकारले त त्यस्तो ल्यायो त कुरो, जहाज बनाऊ, जहाज ल्याउँछ
ल्यायो, अब त्यसै दिनुपर्ने होइन, त्यसै ल्यायो। अब रेल भनेको कुरा, जहाज भनेको कुरा अहिले धेरै ठुलो कुरा भएन संसारको निम्ति। अब के थाहा नपाउने, अब केटाकेटीलाई, नयाँ केटाकेटीलाई त्यो शिक्षा दिन्छ नि।
होइन, नयाँ कुरो त भएन, तर आवश्यकता चाहिँ बिहान बेलुकाको दाल भातको समस्या छ जनताको, सरकार चाहिँ रेल र जहाजमा लाग्यो भन्ने आरोप के?
रेल र जहाजले सस्तोमा सामान ल्याउन सक्ने र सस्तोमा सामान बाहिर पठाउनु पर्ने, त्यो एउटा कुरा, त्यो पनि विकासमा त्यो पनि काम लाग्छ। तर अहिलेलाई कृषि उत्पादन समेत भारतबाट आउनुपर्ने 1 खरब रुपियाँको त्यो हाम्रो नेपालमा नै उत्पादन गर्न सक्ने, हाम्रा गाउँ गाउँका किसानहरूलाई राम्रोसँग सम्झाएर उनीहरूलाई ब्याङ्कको बन्दोबस्त गरेर बरु के उत्पादन बढ्ता भयो भने सरकारले किनिदिने जस्तो काम सरकारले जिल्ला जिल्लामा साथसाथै अहिले स्थानीय निकाय पनि भएको हुनाले त्यसमार्फत गर्न दिएको भए त्यो सम्भव हुन्छ। जस्तो कि हिन्दुस्तानमा अहिले प्याजको एक किलोको 1 रुपियाँले सारा प्याज फालाफाल भयो, त्यो सरकारले किनिदिनु पर्ने थियो। अहिले के नेपालमा पनि त्यस्तो बडा उत्पादन भयो भने त्यसलाई लिने जहाँ उत्पादन छैन त्यो ठाउँमा पुर्याउनु पर्ने थियो, बन्दोबस्त त्यो। त्यसको निम्ति कृषि मन्त्रीको मुख्य ध्यान कहाँ रहन्छ भने त्यसमा जाँदैन, उसको ध्यान अब मल यति अरब रुपियाँको चाहिन्छ, कुन ठेकदारलाई दिएपछि मलाई केही प्रतिशत पाउँछ भनेर कृषि मन्त्रीको ध्यान त्यहाँ। अहिलेसम्म कृषि मन्त्रीहरूको बुद्धि त्यही हो। फेरि अर्को हामी कसरी फस्यौँ भने सबै युवाहरूले हामीले विदेशमा पठाएपछि अनि खेतमा कसले हलो जोत्छ? यो त सबैकोलाई थाहा भएकै कुरा हो। मान्छे मऱ्यो भने मलामी छैन। कसले गरेको? सरकारले गरेको, नेपाली कङ्ग्रेसको सरकारले सुरु गरेको। यो डाक्टर महतको यो बजेटमा थियो, हरेक निर्वाचन क्षेत्रबाट दुईजना युवाहरूलाई विदेशमा काममा पठाउने भन्ने थियो। हामीले त्यत्काल त्यसै दिन हामीले विरोध गरेको, यो गलतै हो भनेर। अहिले 70 लाख युवा विद्यार्थी विदेशमा छन्, उनीहरू घर बनाएर बस्लान्, ठिक होला, हाम्रो देशलाई त घाटा भयो नि। त्यसो भएको हुनाले अब बाँकी भएकोलाई कसरी देशमा राख्ने भन्ने कुरो त सोच्नु पर्दैन सरकारमा गएकोले। हामी त भनिरहेछौँ र सब त्यहाँ परराष्ट्र तथा मानव अधिकार भन्थ्यो, पछि परराष्ट्र तथा श्रम समिति भयो, त्यसमा 32 जना जति 32-33 जना सदस्य हुन्छ, 14 जना त म्यान पावर कम्पनीको मालिकहरू, 14 जना।
एकजना मन्त्री त फेरि मैले सोधेँ मन्त्रीलाई, तपाईँ त नयाँ मान्छे जस्तो छ, अनि पहिले तपाईँ के गर्नुहुन्थ्यो? मन्त्रीले म यही काम 20-22 वर्षदेखि गर्दैछु। भयो अब ए ल बिरालोलाई दुधलाई बिरालो साक्षी भयो के भने मैले के भन्ने स्थिति त्यो। त्यसमा यो सबै शासक दलहरू जिम्मेवार छन्, उनीहरूकै मान्छे हुन्, पैसा लिँदै तिनीहरूले सदस्य बनायो भने समानुपातिक बनाएको हो नि। त्यस कारण यी सबै पार्टीहरूलाई मैले गाली गर्नुको कारण त्यो आफ्नै आँखाले हेरिरहेको हुनाले मैले त खुब भने, दास बनाएर केटाकेटी बेच्ने सरकार हो हाम्रो, छोराछोरी बेच्नुहुन्छ यसरी। विदेशमा पहिला अफ्रिकाबाट दासहरू समातेर लैजान्थ्यो, अहिले त यहाँ त सुटकेस बोकाएर पठाइदिन्छ, पैसा दिएर घरखेत बेच्न लगाएर सिटीमा आउने त्यो पनि भनेर कति गाली गर्ने। अब आफ्नो कर्तव्य हामीले पुरा गऱ्यौँ, जनताले बतायौँ। तर हामी जनता पनि कस्तो भने त्यहाँ त अब यति यति डलर पाउँछ भनेपछि खुर्को गइदिने त्यहाँ गएर कराइराख्ने। पछि सरकारले त्यस्ता म्यान पावर कम्पनी ल्याएर जेलमा हाल्नुपर्छ। हामी त अर्को एउटा माग गरेका छौँ र ज्यान सजाय तोक्नुपर्छ, ज्यान सजायलाई फिर्ता ल्यायो। सबभन्दा पहिले त्यो ज्यान सजाय हुन्न भन्ने बेलामा चाहिँ हामी मात्रै थियौँ त्यसको विरोध गर्ने। हेर्नुहोस्, ज्यान सजाय राख्नुपर्छ भन्यो हामीले।
हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। वास्तवमा यी यावत विषयहरू अगाडि आइरहँदा जनताले उत्साहित हुने ठाउँ चाहिँ कहाँनिर छ?
अब जनतालाई प्रचार माध्यमले भन्नुपर्छ जनतालाई कि यस्तो संसारमा योभन्दा पनि विकराल विकराल समस्या अरू अरू देशले भोगेका छन्। बिस्तारै उनीहरू आफ्नो सरकार, जनताको सरकार आएपछि बिस्तारै तङ्ग्रिँदै अगाडि बढेका छन् भने हाम्रो देश पनि त्यसरी अगाडि आउने धेरै सम्भावनाहरू हुन्छ। जस्तो कि हिजो चीनमा क्रान्ति नहुँदासम्म आफ्नै छोराछोरी बेच्थे नि तिनीहरूले पनि, चिनीहरूले पनि आफ्नै छोराछोरी बेच्थे र तिनीहरूले आफ्नो छोराछोरीलाई भन्थ्यो, ए तिम्रो दाजु पनि बेचेको, तिम्रो दिदी पनि बेचेको, क्रान्ति नभएको तिमीहरूलाई पनि बेच्नुपर्ने थियो भनेर। त्यसैले आफ्नो देशको स्थिति देखेपछि तिनीहरूले ए हामी त साह्रै खराब स्थितिमा रहेछौँ भनेर क्रान्तिप्रति सबैले समर्थन देखाउनुको कारण त्यो हो। हामीले पनि अब आजको परिस्थिति यो छ, यो परिस्थितिलाई हामी बदल्न सक्छौँ। एकचोटि घाउ लगाएपछि घाउ निको नहुने होइन, घाउमा औषधि उपचार गरेपछि घाउ निको हुन्छ, हामी अगाडि बढ्छौँ। मान्छे बिरामी हुन्छ, त्यो पनि तगडिन्छ।
अहिले यो गणतन्त्रभन्दा त बरु पुरानै ठिक रहेछ भन्ने खालको हुइम पनि चलेको छ, चलाइएको छ या चलेको छ। तपाईँ राजाका बारे केही टिप्पणी गर्न चाहनुहुन्छ?
राजा त हाम्रो जस्तो सामन्तवादी, अर्ध सामन्तवादी र अर्ध उपनिवेश देशमा सबभन्दा कमजोर बिन्दु हुन्छ त्यो। र फेरि त्यो राजा भनेको इतिहासको सिलसिलामै जसरी पुच्छरको बान्दरको पुच्छर हराउँछ त्यसरी हराउने वस्तु हो। मुख्य हाम्रो शत्रु भनेको राजा होइन। त्यस बेला कम्युनिस्ट आन्दोलनमा दुईटा मुख्य शत्रु को हो भन्ने विषयमा छ। एउटाले भारतीय एकाधिकार पुँजी हाम्रो शत्रु हो भन्ने, अर्कोले राजा शत्रु हो भन्ने। ल ठिकै छ त, उनीहरूको कुरो ठिकै हो भने राजा त गयो, अब त देश सुध्रिनु पर्ने हो नि, भएन। हरेक कुरो भारतले अड्काइराखेको छ भने भारत मुख्य शत्रुको रूपमा हामी जहिलेसम्म जाँदैन हाम्रो समस्या समाधान हुँदैन।
धन्यवाद रोहित सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद मेरो पनि तपाईँहरूको टिमलाई।